अहिले यहाँ एउटा यो चिया खाने कप लगेको छु। अनि त्यसमा चाहिँ चारवटा कलर हालेको छु यसरी। अनि यहाँ दुईटा ब्याट्री छ। अनि एउटा यो स्विच हालेको छु मैले, स्विच हालेको छु। अनि एउटा यहाँ मोटर छ, यो मोटरबाट एउटा इरेजर हालेको छु। अनि त्यसपछि अनि यो सबै यस्तो गरिकन बनाएको छु मैले।
अब के हुन्छ त यसले चाहिँ, के गर्न मिल्छ यसबाट अब?
अब यसबाट अलि राम्रो राम्रो पेन्टिङ गर्नु हुन्छ। ल, सुरु। योभन्दा पहिलेसम्म मलाई थाहा थिएन, आज अहिले भर्खरै बनाउँदाखेरि अनि सिकेको मैले।
यहीँ आएर सिक्नुभयो?
हजुर।
कस्तो लाग्यो तपाईँलाई यो सिक्दाखेरि?
यो सिक्दाखेरि एकदम रमाइलो लाग्यो।
यहाँ चाहिँ विशेष भनेको अब पुस्तकहरू त अन्त पनि हुन्छन् होइन त। यहाँ विशेष भनेको के रहेछ त भन्दाखेरि अब यहाँ चाहिँ एकदम पुरानो पुरानो पुस्तक पनि रहेछ होइन त। यहाँ त पुरानो पुरानो पुस्तक रहेछ। हाम्रो पहिले अब पुरानो भन्दा नि अब हामी चाहिँ यहाँसम्म कसरी आइपुग्यौँ त पहिलेको जेनेरेसनबाट होइन त। त्यो पहिलेको पनि पुरानो पनि रहेछ। मैले अघि हेरेँ पहिलेको हामी कुन जस्तै मोबाइलै हेरौँ न, मोबाइल पहिलो स्टेप कुन थियो, दोस्रो, सेकेन्ड होइन, थर्ड हुँदै होइन त्यो स्टेप भयो। अनि अरू अब यी फुलकुटुवा यिनीहरू पनि भयो एक्स्ट्रा होइन। अनि अब एक्स्ट्रा भनेको नेपाली इङ्ग्लिस त छँदै थियो। यहाँ चाहिँ एउटा फरक के रहेछ भन्दा नेवारी पनि रहेछ होइन त, नेवारी पनि रहेछ। अब विद्यार्थीहरूले चाहिँ के चाहिँ सिक्ने भयो त भन्दाखेरि हाम्रो पहिलेको ऊ चाहिँ यस्तो यस्तो रहेछ होइन त, पहिला यस्तो रहेछ, हामी चाहिँ त्यहाँदेखि चाहिँ अब हुर्किँदै हुर्किँदै भनेको मतलब यस्तो चेन्ज हुँदै हुँदै चाहिँ यहाँसम्म आएको रहेछ भन्ने चाहिँ एउटा चाहिँ थाहा पाउने भएछ।
बारेमा के के छ? ए, तपाईँ पनि आवाज सुन्नु। Air pollution, noise pollution, अरू वाटर पल्युसन, साउन्ड पल्युसन, अरू यो सबैको कारणहरू को हो? तपाईँहरू कहिलेकाहीँ चक्लेट खाएर फुत्त भुइँमा फालिदिनुहुन्छ? साँच्चीकै हो त? अनि वरिपरि प्लास्टिक छ, अनि त्यसपछि फोहोर छ भने कहिलेकाहीँ टिपेर पनि फाल्नुहुन्छ? वेस्टहरूलाई रिड्युस, रियुज, रिसाइकल गर्नुहुन्छ? यो आरहरूको बारेमा सुन्नुभएको छ? आरआरआर त्यो भने के हो मलाई भनिदिनुहोस् त थोरै। जस्तै यो पेपर हामीले अहिले कथा पढ्यौँ नि, यो कथा पढेपछि यो पेपर के गर्नुहुन्छ तपाईँ? अनि यसलाई रियुज गर्न मिल्छ, फेरि अर्को तरिकाले युज गर्न मिल्छ? रियुज एउटा भयो। जस्तै हामीले युज गर्ने सामानहरूको प्रयोग, कहिलेकाहीँ हर्लिक्सको डब्बा हुन्छ, हर्लिक्स सकिन्छ, अनि हर्लिक्समा हामी अरू के राख्न सक्छौँ? हर्लिक्सको डब्बामा अचार, नुन, तेल, यो सबै के भयो? रियुज भयो कि भएन? अर्को रिड्युस।
यो चाहिँ बुक बसको अमेरिकन एम्बेसीको बुक बस भन्ने प्रोग्राम हो। यो चाहिँ अहिले तिनवटा प्रदेशमा भइरहेछ, मधेस, सुदूरपश्चिम र बागमती। यो बुक बस चाहिँ बेसिकली ठाउँ ठाउँमा जान्छ। योपालि चाहिँ पनौतीमा 2 दिनको लागि आउनुभएको छ। हिजो पनि हाम्रो प्रोग्राम भयो, आज पनि प्रोग्राम भइ नै रहेछ। यहाँ चाहिँ हामी सबै स्कुलको स्टुडेन्टहरू इन्भल्भ गर्ने कोसिस गर्दैछौँ। हिजो पनि हाम्रो लगभग 10-15वटा स्कुल आउनुभयो। आज चाहिँ स्याटरडेको डे भयो, अनि त्यही भएर चाहिँ हामीले बेसिकली अर्फनेजहरूबाट बोलाएको छौँ बच्चाहरू, गुरुकुलबाट आउनुभएको छ, जो जो अभाइलेबल हुनुहुन्छ। कम्युनिटीको लागि ओपन हो नि त, त्यही भएर सबैजना आउनुभएको छ। हामीले चाहिँ यहाँभित्र अहिले चाहिँ वर्कसपहरू गराउँदैछौँ। अब डिफ्रेन्ट टाइपको वर्कसपहरू छ, ह्युमन सेन्टर डिजाइनहरू छ, मुभी डकुमेन्ट्रीहरू देखाएर भिडियो रिफ्लेक्सन गराउने छ, त्यता रिडिङ सर्कल पनि भइरहेछ। यो चाहिँ बच्चाहरूमा चाहिँ एउटा रिडिङ कल्चर डेभलप गराउनको लागि हुँदैछ। अनि यो ह्युमन सेन्टर डिजाइन भनेको चाहिँ एउटा अमेरिकन डेभलप नै एउटा डिजाइन हो। यो चाहिँ मान्छेहरूको निड अनुसारले चाहिँ कस्तो खालेको काम गर्नुपर्छ भनेर चाहिँ युथहरूमा चाहिँ एउटा अन्टरप्रेनरियल माइन्डसेट क्रिएट गराउनको लागि चाहिँ यो वर्कसप हुँदैछ।
अरू पनि डिफ्रेन्ट टाइप अफ वर्कसप हुँदैछ। यो चाहिँ सबै चाहिँ नेपालको सीमान्तकृत वर्गका युथहरूको लागि, बच्चाहरूको लागि, बुढा मान्छेहरूको लागि, सबैको लागि नै एउटा रिडिङ कल्चर चाहिँ हराउँदै गइरहेछ नि त, पढ्ने एउटा संस्कृति भनौँ न। अनि त्यो चाहिँ फेरि पनि डेभलप गरौँ भनेर चाहिँ युएस एम्बेसीले चाहिँ यो बुक बस इनिसिएटिभ चाहिँ पहल गरेको हो।
यहाँ चाहिँ अब फरक फरक कुराहरू सिकाइरहनु भएको छ होइन? 10-15वटा स्कुलबाट हिजो पनि आउनुभयो भन्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ, के फरक पाउनुभयो उहाँहरूले यहाँ आउँदाखेरि, के भन्नुभयो?
उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो। अब यो चाहिँ एउटा एकदमै क्रिएटिभ भयो क्या उहाँहरूको लागि। हुन त बुक बस पहिला पनि पनौतीमा आएको थियो, तर सबै स्कुललाई चाहिँ उहाँहरूले अलिकति इन्क्लुजिभ थिएन। यसपालि चाहिँ अझै धेरै इन्क्लुजिभ पनि भयो। अनि बच्चाहरूले चाहिँ ओहो बुक बस भनेको यस्तो पनि रहेछ, यस्तो लाइब्रेरी पनि हुँदो रहेछ, यति धेरै बुकहरू पनि रहेछ, यो बुक त म पछि पनि काहीँ बाहिरबाट किनेर पनि पढ्छु भन्ने टाइपको रियाक्सनहरू दिनुभयो क्या। बच्चाहरू एकदमै खुसी हुनुहुन्थ्यो।